नरेन्द्र मोदी र सुनील छेत्रीको भाग्य चम्कियो। लियोनल मेसी इन्डिया आइपुगे, भेट्ने भए दुवैजनालाई। हाम्रो छिमेकी देश भारतमा अर्को एउटा भगवान थपिएका छन्। हिन्दू धर्म मान्नेका 33 कोटी देवी देवता, त्यसमाथि क्रिस्चियन अनि मुस्लिमका भगवान नै भगवान भएको देशमा आफ्नै फ्यानहरूले जबरजस्ती फुटबलको भगवान मानेका अर्जेन्टिनाका सुपरस्टार फुटबल खेलाडी लियोनल मेसी इन्डिया आइपुगेका छन्। शनिबार बिहान उनी कलकत्ता एयरपोर्ट ल्यान्ड गरेका हुन्। मेसीसँग लुइस सुवारेज र रोड्रिगो डे पाउल पनि इन्डिया आएका छन्। उनीहरू 3 दिन इन्डिया बस्नेछन्। बसाइको अन्तिम दिन नरेन्द्र मोदीलाई मेसीले भेट्ने कार्यक्रम रहेको छ भने शनिबार शाहरुख खानसँग र आइतबार भारतीय क्याप्टेन सुनील छेत्रीसँग च्यारिटी फुटबल म्याच वाङखेडे स्टेडियममा खेल्ने कार्यक्रम पनि रहेको छ। मेसीलाई भेट्न फ्यानहरूले महँगो टिकट किनेका छन्। हैदराबादको उपल मैदानमा उनले फ्यान्सहरूलाई भेट्नेछन्। उनलाई भेट्न इन्डियन 2200 देखि 8000 सम्मको टिकट मूल्य तोकिएको छ। अब लियोनल मेसी किन इन्डिया आउन लागेका हुन् भन्ने कुरा त मैले साथीहरूलाई भन्नु नै पर्दैन, किनकि यो कुरा सारा विश्वलाई थाहा छ। किनकि 14 वर्षपछि इन्डिया फर्किएका मेसीले कलकत्तामा आफ्नो 70 फिट अग्लो मूर्तिको भर्चुअल उद्घाटन गर्नेछन्। तर फ्यानहरू कोही टोनी क्रुस जस्तो मूर्ति भयो भन्छन् भने यता नेपालका फुटबल फ्यानहरू भने चाहिँ यो मूर्ति त जयन्तेको जस्तै रहेछ त भनेर टिका टिप्पणी गरिरहेका छन्। तपाईँहरूलाई चाहिँ मेसीको मूर्ति को जस्तो लाग्यो त गाइज, कमेन्ट गर्नुहोला प्लिज।